अब मेरो खाना रेडी भइसक्यो। अब म चाहिँ खाना तयार। अनि अब यो घिउ, अब घिउ पनि अलिकति लगाउँछु। यहाँ यति घिउ छ, दुई माना हो, दुई माना थाहा छ एक। आ गर्नु त, आ गर्नु त, अलिक छिटो आ गर्नु, ए, अझै आ गर्नु भएन। हेलो एभ्रिवान, नमस्ते अनि welcome back Yograj 9 blog YouTube channel. आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ सन्चै छु। अनि म चाहिँ सदरमुकाम झरेको थिएँ होइन, अनि त्यही भएर सदरमुकामबाट फर्किँदैछु। अनि म चाहिँ अहिले ट्याक्क रानीबास आइपुगेको छु। रानीबासबाट म उकालो लागिसकेको छु, किनभने रौता जानुपर्छ। म रौता हिँडेको, रानीबासबाट त तलतिर सिधै गयो भने चाहिँ यता खोटाङ पुगिन्छ, तर म चाहिँ मासतिर लागिसकेको छु। आज चाहिँ बिहान बिहानै चेकिङ रहेछ, साउने परतिर चाहिँ पुरा एकदम कडा चेकिङ गरिरहेको छ होइन। ट्राफिकहरू चाहिँ त्यहाँ हुँदो रहेछ सायद। यिनीहरू चाहिँ साउनेको ट्राफिक हो कि या गाईघाटकै ट्राफिक हो, मलाई चाहिँ थाहा भएन, तर ठ्याक्कै साउनेभन्दा परतिर चाहिँ एकदम चेकिङ, दह्रो चेकिङ गरिरहेको छ। बवाल चेकिङ हुँदो रहेछ। तपाईँहरू जति पनि यो बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ अवश्य तपाईँहरू चाहिँ एकदम ब्लु बुक र लाइसेन्स चाहिँ लिएर हिँड्नु होला साथीहरू। एकदम कडा चेकिङ चलिरहेको छ यतातिर। अनि टक्क म चाहिँ अहिले यहाँ आइपुगेँ। अनि एकछिन बिसाउँ भनेर चाहिँ म बिसाएको है। यो अस्ति भर्खर भर्खर सायद असार फर्स्ट विकतिर होला, जस्तो बबाल पहिरो गएको छ यहाँनिर चाहिँ होइन। अनि यहाँको पानी ट्याङ्की थियो, यो पानी ट्याङ्की चाहिँ उहाँ तल पुर्याइदिएछ बगाएर लडाएर। त्यहाँ तल छ पानी ट्याङ्की होइन, यो पानी ट्याङ्की यहाँ छ भने उहाँ परको घर चाहिँ भत्काएको रहेछ। त्यही घरको चाहिँ सायद त्यही घरको मान्छे अस्ति बच्चा मऱ्यो एउटा होइन, त्यही पहिरोमा परेर चाहिँ एकदम दुःखद घटना, दुःखद समाचार छ त्यो चाहिँ। अनि यहाँको यो बच्चालाई हो के हो यस्तो भइसकेको रहेछ यहाँनिर चाहिँ, पुरा यस्तो लडेर पक्लाक पुक्लो। यो शनिबार हाट चाहिँ यस्तो एकदम जोखिममा छ। शनिबार हाट है, कृषि उपज बजार भनेर चाहिँ शनिबार हाट, विशेष शनिबार शनिबार चाहिँ बजार लगाउने भनेर बनाएको होला। यसको हालत चाहिँ यस्तो छ। अब कस्तो छ तलतिर, आमामा यस्तो भिड, पुरा यस्तो डेन्जर रहेछ यो घर चाहिँ। आमामा कार्यालयको गतिविधि, अब यो कार्यालयको काम छैन सायद, यो भत्किएर जान्छ। आमामामा है, यस्तो डेन्जर। यहाँको पोल त म पुरै उहाँ तल पुर्याइदिएछु। यहाँ यो चाहिँ पोल हो है, पुरा यो यस्तो भिडमा छ, डेन्जर अवस्थामा रहेछ अब यो चाहिँ। अब यो पनि जान्छ होला सायद, योभन्दा परको घर चाहिँ बगाएको छ, त्यही भएर चाहिँ त्यहाँको सायद बच्चाको मृत्यु भएको छ होइन, भएको थियो। यो चाहिँ पुरा तल्लो बाटो हो। अब सायद यिनीहरूको पनि अवस्था ठिक छैन, यिनीहरूलाई पनि सायद लान्छ होला। यस्तो पुरै पराक पुरुक्कै मर्काएर लगेर चाहिँ। यो त झन् अब पाक्लाक पुक्लुकै नै लडिगयो यो चाहिँ है। यस्तो खतरा रहेछ नि त, यस्तो फलामलाई पराक पुरुक भाँच्नु भनेपछि यो चाहिँ यहाँनिर पुरा झुन्डिरहेको अवस्था छ यो चाहिँ। आमामा, यस्तो डेन्जर पहिरो गएको यहाँनिर। वा होइट, पहाडमा बस्नु यस्तो बिजोग छ कि, पहाडमा बस्नु चाहिँ यही नराम्रो कुरा हो। तरकारी पकाउँदै गरेको हो, खानासाना चाहिँ यता रेडी भइसकेको छ। अनि यता तरकारी पुरा यहाँ चाहिँ बिटर इस्कुस छ होइन, बिटर इस्कुस चाहिँ मजाले फ्राई गर्दै गरेको हो। यहाँ खतरा पाक्दैछ, बास्ना पनि मिठो आउँदैछ। यहाँ तपाईँलाई कस्तो आउँदैछ होइन। यो चाहिँ अलिक डढे डढे जस्तो हो, यसलाई पानी यसो चिरिक्कै पानी लाउनु पर्ला। यहाँनिर घरबाट कुहे छ थोरै थोरै, छ्वाइ छ्वाइ भन्दै पुरा यस्तो भएछ क्या। तिते करेला चाहिँ पुरा के भएछ, कुहुन खोजेछ। अनि त्यही भएर मैले चाहिँ टक्क पकाउँदै गरेको। अहिले चाहिँ पकाएर चाहिँ अब एकछिन खुवाम कि खुवाम खानुपर्छ। अनि त्यही भएर एकछिन टाइम लाग्छ मलाई। त्यो चाहिँ अब लगभग लगभग पाक्न लाग्दैछ, च्याइँ गरेर पाक्दैछ तिते करेला।
अनि त्यसपछि यतातिर यहाँ घिउ छ, यी घिउ यस्तो यस्तो खतरा घिउ छ है। यो चाहिँ धोद्रेबाट ल्याएको, यो चाहिँ मलाई धोद्रेको बाजेको उखुले पठाइदिनु भएको हो होइन। जस मिठो छ यो घिउ। अहिले एकछिनमा यो चाहिँ पुरा यसमा थालमा आएर यसरी लगाएर अनि थालमा लाउने हो। अनि त्यसपछि गोट्याम के भनिदिनुपर्छ एकछिनमा। अनि अब यतातिर यो रेडी हुँदैछ, यो त रेडी छ, यो अलरेडी रेडी छँदैछ होइन। अनि अब यहाँ चाहिँ पुरा खाना तरकारी रेडी हुँदैछ। खाना तरकारी रेडी भइसकेपछि नि वाम के वाम दिने हो। ल, मैले चाहिँ मेरै घरमा फलेको खोर्सानी पनि ल्याएँ। यो अकबरे हो होइन, प्योर अकबरे, मेरै घरमा फलेको हो भनेर चाहिँ अलिक भन्न मिल्दैन। मेरो घरमा फल्दा फलेछ तर अलिक लामो लामो फलेछ। यो चाहिँ त परतिर साथीहरूकोबाट मागेर ल्याएको हो। यो घिउ पनि अर्काको घरबाट दिएको हो, अनि यो खोर्सानी पनि अर्काको घरबाट दिएको हो। म चाहिँ यसलाई चाहिँ पस्किन थाल्छु। म चाहिँ यहीँनिर हात धुने ठाउँ बनाएको छु। म यहीँ हात सात पखालेँ अहिले, किनभने मैले अहिले भर्खरै हात सफा गरेको, मजाले साबुन मैले बाहिर गएर हात सफा गरेँ आएँ। अनि त्यसपछि अहिले यता त यो केही छोएको कारणले म यसलाई चाहिँ हात यहीँ सफा गरेको मैले। हामी अरू मान्छे जस्तो यति यति खाने हो र, हामी त यति खाने हो त, यत्रो मोटाउने हो नि त हामी त। अरू त छोरी मान्छेहरूले चाहिँ यति यति स्लिम हुनलाई अरे, पातली हुनलाई, बडी फिगर के अरे त्यो कोकाकोला जिउ बनाउनलाई अरे के, पुरै फिगर बनाउन। हामी त त्यस्तो छैनौँ। हामी यत्रो यो के अरे, यत्रो सगरमाथाको जत्रो यो अग्लो खाने हो, त्यसपछि जिङ्ग्रिङ्गे मोटाउने हो। जिङ्ग्रिङ्गे त होइन, भुक्लुक्कै मोटाइसकिएछ है। अब मेरो खाना रेडी भइसक्यो, अब म चाहिँ खाना तयार। अनि अब यो घिउ, अब घिउ पनि अलिकति लगाउँछु। यहाँ यति घिउ छ, 2 माना हो, 2 माना थाहा छ, 1 सेर रक्सी हुन्थ्यो भने 1 सेर हो, तर यो चाहिँ 2 माना घिउ। चट ए झन्डै लडिगयो पनि। अब यसो पार्ने, यसो पारेर चाहिँ अनि खतरा घिउ बना है, घिउ बना छ घिउ। खतरा छ, खतरा टेस्टी छ साथीहरू। खाने भए आउनु क्या अरे। आ गर्नु त, आ गर्नु त, अलिक छिटो आ गर्नु, ए, अझै आ गर्नु भएन। म पाउँछु। तपाईँलाई आ गर्नु भनेको त आ गर्नु भएन, त्यही भएर मैले नै खाएँ नि। फेरि आ ढिलो गर्नु न। चबाउने घिउ तिते करेला अकबरे खोर्सानी यति मिठो छ। त्यही भएर हाम्रो यस्तो राता राता गाला भएको हुन् के, रातो खोर्सानी खारे यत्रो यत्रो जिउ लागेको। तपाईँहरू जस्तो हामीले कोकाकोला फिगर चाहिएन, हामीलाई फर्सी जिउ नै ठिक छ। फर्सी जिउ, रेड बुल जिउ। हामीलाई एउटा कुरा विशेष गरेर छोरी मान्छेले चाहिँ किन पातलो हुनु मन लाग्छ, स्लिम हुनुपर्ने अरे के है, किन त्यसो हुनुपर्ने होला है? हामीलाई त यो भएकै ठिक छ, यत्रो कोकाकोला चाहिएन हामीलाई, हामीलाई त रेड बुल भए पनि हुन्छ। त्यही भएर यो चाहिँ टन्न खाने अनि त्यसपछि फर्सी जस्तो मोटाउने बस्ने हो। खाना चाहिँ यसरी मजाले खानुपर्छ अरे साथीहरू, पुरा चिल्लो पारेर होइन भने हामी चाहिँ अन्नले सराप्छ अरे होइन। अनि त्यही भएर म चाहिँ चिल्लो पारेर खान्छु। मलाई चाहिँ पुगिसक्यो, किनभने एउटा सगरमाथै उठाएँ, सगरमाथै उठाएको, त्यही भएर मलाई चाहिँ अब टन्न भइसक्यो। र यो खोर्सानी चाहिँ मैले राख्नुपर्छ, अब भोलि फेरि खानु पऱ्यो नि त। खतरा पिरो छ। म चाहिँ यसलाई त छोपेर राख्छु। तरकारी मात्र बाँकी छ, तरकारी पनि छोपेर राख्नुपर्छ, खाना छ। मलाई चाहिँ अब पुगिसक्यो। फाइनली साथीहरू, भाँडासाँडा माझेर ल्याइसकेँ मैले। खानासाना खाइयो, त्यसपछि अगाइयो, अनि भाँडासाँडा माझेर ल्याइसकेको छु। अब आरामतिर सायद लाग्नुपर्छ। यति खाइहाल्यो होइन, अगाइहाल्यो। अब हामीलाई कोकाकोला चाहिँदैन, हामीलाई चाहिँ कोकाकोला जिउ चाहिँदैन होइन, हामीलाई यो घिउ नै काफी छ। हामीलाई चाहिँ पुरै यो के भन्छ रेडबुल जिउ नै ठिक छ, यति घिउ नै ठिक छ। अब फेरि भोलि यो घिउ लाउँदै खाँदै गर्नुपर्छ। टन्न खाइयो, अगाइयो, यस्तै हो, नखाइ बाँचिँदैन, खानैपर्छ। अब विदेशीहरू चाहिँ के भन्छ अरे, बाँच्नका लागि खान्छन् अरे होइन, अरू चाहिँ बाँच्नको लागि खान्छन् अरे, हामी चाहिँ बाँच्नको लागि होइन, खानाको लागि बाँच्छौँ होइन। म चाहिँ विशेष अरू त नभन्दा म चाहिँ खानाको लागि बाँचेको हो। त्यस्तै त्यस्तै हो अब है, एउटा पहाड उठाइहालिन्छ, त्यस्तै हो साथीहरू होइन। अब आजको भिडियो हजुरलाई कस्तो लाग्यो जस्तो लाग्छ त्यो कमेन्ट्स गरिदिनु होला। भिडियो मन परे लाइक, सेयर, र जो जो नयाँ हुँदै हुनुहुन्छ, अहिले जसले पहिलोचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ, Yograj 9 vlog YouTube channel subscribe गरिदिनु होला। जसले मेरो च्यानल पहिले सब्सक्राइब गरिसक्नुभएको छ, प्लिज तपाईँहरूले केही नगरिदिनु होला। यहाँनिर चाहिँ एकदम सब्सक्राइबर घट्ने बढ्ने घट्ने बढ्ने भइरहेको छ, त्यो नगरिदिनु होला। किनभने पहिले तपाईँ जसले सब्सक्राइब गर्नुभएको छ, तपाईँले केही नगरिदिनु। विशेष गरी अलिक आमाहरूले चाहिँ होइन, बुवाहरूले चाहिँ अलिक एजेड, अलिक बुढाबुढीहरूले चाहिँ ए यसले त यसो भनेको रहेछ भने फेरि चाहिँ सब्सक्राइब गर्ने हो, त्यो चाहिँ अनसब्सक्राइबहरू हुन्छ क्या। त्यही भएर तपाईँले एकचोटि सब्सक्राइब गरिसक्नु भएको छ भने त्यसलाई केही नगरिदिनु, तपाईँले भिडियो हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् होइन। जो जो नयाँ हुनुहुन्छ, नयाँ साथीहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि बिदा पाऊँ। Good night, see you tomorrow, okay.